प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज हामी sequence and series exercise 6.1, exercise 6.1 अन्तर्गत क्वेसन नम्बर 10 बीमा छौँ। अत्यन्तै इम्पोर्टेन्ट क्वेसन छ यो है। योभन्दा पहिलो भिडियोमा पनि मैले चाहिँ नि इम्पोर्टेन्ट क्वेसनलाई मैले इन्डिकेट गरेको थिएँ। यहाँ के दिएको छ भन्दाखेरि, if the sum of the first 7 terms of an arithmetic series is 21 and the sum of its 12 term is 126, then find the series भनेर सिरिज पत्ता लगाउन दिएको छ। हामीलाई दुईवटा कन्डिसनहरू दिएको छ। त्यो दुईवटा कन्डिसनहरू भनेको sum of the first 7 terms है अनि sum of the first 12 terms, दुईवटा टर्म्सहरूको सम दिएको छ। अब हामीले समको फर्मुला लगाइराखेका छौँ। तपाईँहरूलाई थाहा छ समको formula n by 2 bracket 2a plus bracket n minus 1 into d capital bracket close। यसरी यो चाहिँ समको फर्मुला हो। यहाँ तल एस टुवेल्भमा पनि मैले त्यही जनाएको छु, एस सेभेनमा पनि। यो एस सेभेन र एस टुवेल्भ मैले किन लेखिरहेको छु भने फर्स्ट सातवटा टर्म्सहरूको सम दिएको हुनाले एस सेभेन र फर्स्ट 12वटा टर्म्सहरूको सम दिएको हुनाले एस टुवेल्भ गरेको हो। अब यहाँ अरू केही पनि चाहिँ मैले बारम्बार भन्ने गरेको छु, यो अर्थमेटिक सिरिजमा ए, एन र डी यो तिनवटा कुरा इम्पोर्टेन्ट छ। अब हामीलाई यहाँ सातवटा टर्म्सहरूको सम सेभेन दिएको हुनाले एन त हामीलाई थाहा भयो, एन सेभेन हो, यहाँ एन टुवेल्भ हो है। तर हामीलाई के थाहा छैन, यहाँबाट हामीलाई फर्स्ट टर्म ए पनि थाहा छैन र कमन डिफरेन्स डी पनि थाहा छैन। अब हामीले कहाँबाट निकाल्ने त ए र डी? ए र डी भनेको यो दुईवटा कन्डिसनबाट दुईवटा इक्वेसन बनाउने, यो दुईवटा इक्वेसनलाई हल गरेर हामीले निकाल्न सक्छौँ। अब एनको ठाउँमा सेभेन भइहाल्यो। Sum of first 7 terms is 21, 21 दिएको छ। टु ए प्लस एन भनेको सेभेन माइनस वान इन्टु डी। अब हेर्नुहोस् त, यो राइट ह्यान्ड साइडतिर डिभाइड गरेको टूले मल्टिप्लाई गर्यो, मल्टिप्लाई गरेको सेभेनले डिभाइड गर्यो। यसरी सेभेनले 21लाई क्यान्सल गर्दा थ्री भयो, थ्री टू जा सिक्स भनेपछि 2a plus 6, 2a plus 6 is equal to 6। यो हाम्रो इक्वेसन फर्स्ट बन्यो। कहाँबाट बन्यो? Sum of the first 7 term is 21, त्यहाँबाट एउटा कन्डिसन बन्यो 2a plus 6d is equal to 6। अब सिमिलरली त्यसरी नै sum of the first 12 terms is 126, n by 2 capital bracket 2a plus small bracket n minus 1 small bracket close d capital bracket close। यो n को ठाउँमा हामीले कति राख्यौँ? 12 राख्यौँ। अरू हाम्रो ए र डी त अननोन छ, मैले अगाडि नै भनिसकेँ। अब हामीले यो दुईवटा इक्वेसनबाट सल्भ गरेर ए र डीको भ्यालु निकाल्छौँ। त्यसो भएको कारणले यो 12लाई यो चाहिँ नि डिभाइड गरेको टूले 126लाई मल्टिप्लाई गर्यो, 12 जसले चाहिँ नि मल्टिप्लाई गरेको थियो डिभाइड गर्यो, टूले 12लाई क्यान्सल गर्दा सिक्स भयो, सिक्सले 126लाई क्यान्सल गर्दा 21 भयो। त्यसो भएपछि अब हाम्रो यहाँ 12 माइनस वान भनेको 11 हुन्छ, 11d, 2a plus 11d, 2a plus 11d बराबर 21 अर्को इक्वेसन बन्यो। अब हामीसँग कतिवटा इक्वेसन भए? दुईवटा इक्वेसन भए। अब यो दुईवटा इक्वेसनलाई हामीले आइदर या त हामीले इलिमिनेसन मेथड हटाउने विधिबाट यसलाई चाहिँ हामी प्रयोग गरेर चाहिँ ए र डीको भ्यालु निकाल्न सक्छौँ या सब्सटिट्युसन मेथड है। ल, मैले यसलाई मेटेँ। तपाईँहरूलाई थाहा भइसक्यो कि हामीलाई sum of the first 7 टर्म्सबाट एउटा condition 2a plus 6d is equal to 6 र sum of the first 12 terms S12 भन्ने कन्डिसनबाट अर्को चाहिँ equation 2a plus 11d is equal to 21 दुईवटा बन्यो है। अब हामी यो दुईवटालाई हल गर्छौँ पहिला। अब हामी के गर्छौँ भने सब्ट्र्याक्टिङ, म इलिमिनेसन मेथडबाट गइरहेको छु। Subtracting equation second, equation first minus equation second भनौँ न है। इक्वेसन फर्स्टबाट इक्वेसन सेकेन्डमा हामी घटाउँछौँ। किन घटाउँछौँ मैले? किनभने इलिमिनेसन मेथडमा तपाईँहरूलाई थाहा छ लिनियर इक्वेसनमा अब तपाईँको चाहिँ नि हामीले हटाउनु पर्ने चाहिँ नि भ्यारिएबलहरू सेम छ भने हैन, तपाईँको दुईटै प्लस छ भने अथवा दुईटै माइनस छ भने घटाएर, एउटा प्लस एउटा माइनस छ भने जोडेर।
हामीले के गर्न सक्छौँ, त्यसलाई त्यो टर्मलाई हटाउन सक्छौँ। अनि त्योबाट आरको भ्यालु आउँछ, डीको भ्यालु आउँछ। त्यो डीको भ्यालुलाई लगेर एनी इक्वेसनमा लगेर सब्सटिच्युट गर्ने बित्तिकै के आउँछ, फेरि ए को भ्यालु आउँछ। अनि ए र डीको भ्यालु आइसकेपछि त अनि हामीले त्यो सिरिज, रिक्वायर सिरिज पत्ता लगाउन सकिहाल्छौँ है। 2a plus 6d is equal to 6 र इक्वेसन सेकेन्ड छ 2a plus 11d is equal to 21, यस्तो छ है त। अब हामी यो दुईटा इक्वेसनलाई के गरिराखेका छौँ, इक्वेसन फर्स्टबाट इक्वेसन सेकेन्ड हामी के गरिराखेका छौँ, सब्ट्र्याक्ट गरिराखेका छौँ, सब्ट्र्याक्ट गरिराखेका छौँ है। अब सब्ट्र्याक्ट गर्नु भनेको साइन चेन्ज गर्नु हो। तल्लो इक्वेसनका हरेक टर्मको साइन चेन्ज गर्नु हो। यो प्लस त्यो माइनस भयो, यो प्लस त्यो माइनस भयो, यो प्लस त्यो माइनस भयो, यो प्लस टु ए यो माइनस टु ए क्यान्सल भएर जिरो भयो। प्लस 6d minus 11d भनेको minus 5d is equal to plus 6 minus 21 भनेको माइनस 15, माइनस माइनस पनि क्यान्सल भयो। डी is equal to के भयो त भन्दाखेरि 15 डिभाइड बाई 5, किनभने यो डीसँग 5ले मल्टिप्लाई गरिरहेको छ, राइट ह्यान्ड साइडतिर जाँदा के गर्छ, डिभाइड गर्छ। 15 डिभाइड बाई 3 सरी 5 भनेको 3 भयो, त्यसैले डीको भ्यालु 3 आयो। यो डी भनेको के हो त भन्दाखेरि कमन डिफरेन्स हो है, Common difference d is equal to 3 आयो। अब यो चाहिँ नि डीको भ्यालु कुनै पनि इक्वेसनमा लगेर राख्नुहोस्, ए को भ्यालु आउँछ है। Substitute the value of d, जुन अहिले हामीले पत्ता लगायौँ डी, कुनै पनि इक्वेसनमा राख्दाखेरि केही फरक पर्दैन। इन इक्वेसन फर्स्ट, मैले फर्स्टमै राखिदिएँ है, तपाईँ सेकेन्डमा पनि राख्न सक्नुहुन्छ, भ्यालुमा खासै फरक आउँदैन। अब यो इक्वेसनमा लगेर डीको भ्यालु राख्नुहोस् त, डीको भ्यालु कति, 3 है। 2a therefore 2a plus 6d छ, 6 इन्टु डीको ठाउँमा 3 is equal to 6, 2a plus 6 into 3 18 is equal to 6, अथवा 2a is equal to 6 minus 18, left hand साइडमा भएको प्लस 18 राइट ह्यान्ड साइडमा आउँदा माइनस 18 भयो, 6 माइनस 18 भनेको माइनस 12 भयो। Therefore a is equal to कति भयो, minus 12 by 2 is equal to minus 6, which is the first term. ल, अब हामीसँग ए को भ्यालु पनि छ, अब हामीसँग डी को भ्यालु पनि छ। अब ए को र डी को भ्यालु थाहा भइसकेपछि अब हामीलाई सिरिज पत्ता लगाउनको लागि कुनै किसिमको समस्या हुन्छ जस्तो मलाई लाग्दैन। अब हेर्नुहोस् त, अब हाम्रो सिरिज कस्तो हुने भयो त भन्दाखेरि रिक्वायर सिरिज कस्तो हो, पहिलो टर्म ए हो प्लस दोस्रो टर्म ए प्लस डी हो प्लस तेस्रो टर्म ए प्लस 2d हो प्लस चौथो टर्म ए प्लस 3d हो प्लस डट डट डट, यसरी नै यो सिरिज जान्छ। अब ए भनेको कति भयो, माइनस 6, पहिलो टर्म माइनस 6 रहेछ है, प्लस अब यहाँ आउनुहोस् माइनस 6 प्लस 3, किनभने डीको भ्यालु त 3 छ, कमन डिफरेन्स होइन, प्लस ए को भ्यालु माइनस 6 प्लस 2d भनेको 2 into 3 plus minus 6 plus 3 into 3 plus dot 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 dot. अब भ्यालु निकालौँ त, minus 6 plus minus 6 plus 3 भनेको माइनस 3 हो है, त्यो माइनस 3ले यो प्लससँग गुणा गर्दाखेरि माइनस 3 हो। अनि गएर 2 3 जा 6 plus 6 minus 6 0 0 plus 0 plus minus 6 3 3 जा 9 plus 9 minus 6 plus 3 plus dot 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 dot. यो हाम्रो रिक्वायर के हो त? सिरिज हो है। यदि तपाईँहरू हामीसँग पहिलोपटक जोडिनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई कुनै किसिमको चाहिँ जिज्ञासा छ भने कमेन्टमा कमेन्ट राखिदिनु होला, हामीले त्यसलाई निरूपण गर्ने प्रयास गर्नेछौँ है त। हेर्नुहोस् है, यहाँ स्क्रिनमा देखिरहेको थिएन, मैले यहाँ चाहिँ नि स्क्रिनमा देखाइराखेको छु। ए पहिलो टर्म, ए प्लस डी दोस्रो term, A plus twice D तेस्रो term, A plus thrice D चौथो टर्म, प्लस डट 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 यसरी नै चाहिँ नि जान्छ। ए को भ्यालु -6 र डीको भ्यालु 3 पुट गरेर हामीले रिक्वायर सिरिज निकालेका छौँ। त्यो चाहिँ नि सिरिज कति छ भन्नुहुन्छ भने -6 -3 plus 0 plus 3 plus dot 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 यसरी हाम्रो यो के बनेको छ त भन्दाखेरि सिरिज बनेको छ है त भाइ बहिनीहरू। ल, एकदमै इम्पोर्टेन्ट क्वेसन भनिराखेको छु है त, एकदमै इम्पोर्टेन्ट क्वेसन है त। ल, यसरी हामीले यो 10 को चाहिँ नि बी हल गरिसकेका छौँ। र यो एक्सर्साइज 6.1 अन्तर्गत विद्यार्थी भाइ बहिनीहरू यो अर्थमेटिक मिन बाहेक हामीले चाहिँ नि सम पनि निकाल्यौँ, टर्म पनि निकाल्यौँ होइन, विभिन्न महत्त्वपूर्ण क्वेसनहरू गऱ्यौँ। अब हामीले यो चाहिँ तपाईँको के छ भनेर भन्दाखेरि अर्थमेटिक मिनको चाहिँ नि कुराहरू हामीले गर्नु बाँकी छ, अब हामीले गर्नुपर्छ है। त्यो क्वेसनहरू पनि इम्पोर्टेन्ट क्वेसन छ है। अब के भनेको छ भने यो एक्सर्साइज 6.1 अन्तर्गत नै यो अर्थमेटिक मिन निकाल्ने पनि दुईवटा कन्डिसनहरू, हामीले कुनै पनि दुईवटा नम्बर्सहरू दिएको अवस्थामा एउटा मात्र अर्थमेटिक मिन निकाल्ने र एकभन्दा बढी अर्थमेटिक मिनहरू निकाल्ने, दुईटा चाहिँ नि किसिमको चाहिँ नि क्वेसनहरू रहेको छ। मैले क्वेसन नम्बर 2 मा गएँ है, यो अर्थमेटिक मिनमा गइरहेको छु। अर्थमेटिक मिन भन्ने बित्तिकै एउटा मिन, अर्थमेटिक मिन्स भन्ने बित्तिकै फेरि एकभन्दा बढी मिन्सहरू, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा है त। जस्तै हामीलाई अर्थमेटिक मिन निकाल्नु पर्यो, तपाईँको चाहिँ के छ त भन्दाखेरि हामीलाई के दिएको छ त भन्दाखेरि बिट्विन, एकै क्वेसन गरेँ मैले, बिट्विन 6 एन्ड 12 भनेर भन्यो। 6 र 12 को बिचमा रहेको एउटा मात्र अर्थमेटिक मिन निकाल भन्यो के है। त्यो पनि हामीले जान्नुपर्छ। एउटा मात्र अर्थमेटिक मिन निकाल भन्यो भने arithmetic mean AM is equal to A plus B by 2 भन्ने फर्मुला हुन्छ। ए भनेको दिएको पहिलो नम्बर, बी भनेको दिएको अर्को नम्बर है। त्यो दुईटा बिचमा हामीले के निकाल्नु छ? अर्थमेटिक मिन निकाल्नु छ। अब हामीले यो क्वेसन अनुसार भन्ने हो भने ए भनेको 6 हो, बी भनेको कति हो? 12 हो। त्यसो हो भने 6 प्लस 12 बाई 2 तपाईँको चाहिँ नि 18 by 2, that is 9। 9 के रहेछ त? 6 र 12को ठ्याक्कै बिचमा पर्ने एउटा अर्थमेटिक मिन रहेछ कि। हामीले कसरी पनि बुझ्न सकिन्छ भने 6 छ, 12 छ, अब यो बिचमा ठ्याक्कै एउटा अर्थमेटिक मिन हामीले 9 निकाल्यौँ। अब यो 6 र 9को चाहिँ नि भनेर पुरो कमन डिफरेन्स हेरौँ त, 9 minus 6 is equal to 3। त्यसरी नै 12 minus 9 is equal to पनि 3, किनभने अर्थमेटिक मिनमा कमन डिफरेन्स जहिलेसुकै के हुन्छ? इक्वल हुन्छ है। त्यसैले हाम्रो रिक्वायर आन्सर के रहेछ त? 9 रहेछ है। यो अत्यन्तै इजी छ, विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि यति भनिसकेपछि बुझिसक्नु भएको छ भन्ने मलाई लाग्छ। अब हामी अर्थमेटिक मिन्स निकाल्छौँ है। अर्थमेटिक मिन नभएर मिन्स निकाल्छौँ है। यसलाई मैले मेटेँ। जस्तै क्वेसन नम्बर 3मा छ, म 3को एउटा क्वेसन लिन्छु। एक्सर्साइज 6.1, क्वेसन नम्बर 3। र यहाँ के भनेको छ भने find arithmetic means, find arithmetic means है। अर्थमेटिक मिनहरू निकाल, कतिवटा निकाल। जस्तै तपाईँको ए नै गरेँ मैले, 3को ए, 4 means between 5 and 20, 5 र 20को बिचमा कतिवटा मिन निकाल्नु पर्ने? चारवटा मिन निकाल्नु पर्ने है। अब तपाईँको चाहिँ नि हामीले के गर्न सक्छौँ त भनेर भन्दाखेरि हामीले अब यो सिक्वेन्स हेरौँ त। हाम्रो सिक्वेन्स अर्थमेटिक सिक्वेन्स is यो 4 र सरी 5 र 20को बिचमा हामीले चारवटा अर्थमेटिक मिनहरू निकाल्नु छ। कतिवटा? चारवटा अर्थमेटिक मिनहरू हैन। भनेपछि अब हाम्रो सिक्वेन्स सपोज कस्तो हुन्छ त भने, हाम्रो सिक्वेन्स सपोज कस्तो हुन्छ त भनेर भन्दाखेरि 5 M1 M2 M3 M4, 20 यस्तो हुन्छ। 5 र 20को बिचमा हामीले चारवटा अर्थमेटिक मिन निकाल्न पर्ने हुनाले पहिलो अर्थमेटिक मिन M1, दोस्रो अर्थमेटिक मिन M2, तेस्रो अर्थमेटिक मिन M3, चौथो अर्थमेटिक मिन M4 है, यो चारवटा। अब तपाईँहरूले यहाँ यसरी हेर्दाखेरि अर्को कुरा अर्को ढङ्गबाट अर्को वेबाट पनि के बुझ्नुपर्छ भने यो पहिलो M1 अथवा पहिलो मिन भनेको यो सिक्वेन्सको दोस्रो टर्म हो, दोस्रो मिन भनेको यो सिक्वेन्सको तेस्रो टर्म हो, तेस्रो मिन भनेको यो सिक्वेन्सको चौथो टर्म हो, चौथो मिन भनेको यो सिक्वेन्सको पाँचौँ टर्म हो र यो 20 भनेको यो सिक्वेन्सको कति हो? 1 2 3 4 5 6 छैटौँ टर्म हो। अब हामीले एकभन्दा बढी मिनहरू निकाल्न पर्यो भने हामीले कमन डिफरेन्स निकाल्नुपर्छ। हामीले के निकाल्नुपर्छ भन्दा कमन डिफरेन्स निकाल्नुपर्छ। त्यो कमन डिफरेन्स कसरी निकाल्ने त? कुनै एउटा टर्मलाई लिने है। जस्तै सबभन्दा राम्रो के त भन्दाखेरि यो लास्ट टर्मलाई लिइदिने है। अब we know that T6 is equal to 20। वास्तवमा यो 5 र 20 को बिचमा चारवटा अर्थमेटिक मिन हुने बित्तिकै त्यो 20 के हुन जान्छ? छैटौँ पद हुन जान्छ, सिक्स्थ टर्म हुन जान्छ है त। अब त्यो हो, त्यहाँबाट हामी के निकाल्छौँ भनेर भन्दाखेरि कमन डिफरेन्स निकाल्छौँ। कमन डिफरेन्स निकालेपछि त तपाईँको चाहिँ नि मिनहरू निस्किहाल्यो। यो पहिलो मिन भनेको ए प्लस डी हो, दोस्रो मिन भनेको ए प्लस टू डी हो, तेस्रो मिन भनेको ए प्लस थ्री डी हो, चौथो मिन भनेको ए प्लस फोर डी हो। डी निस्केपछि त यी मिनहरू निस्किहाल्यो हैन। त्यसो भएको कारणले हामीले के गर्दैछौँ त भन्दाखेरि कमन डिफरेन्स निकाल्दैछौँ। त्यो कमन डिफरेन्स कहाँबाट निकाल्ने भन्दाखेरि यो लास्ट टर्म कतिौँ टर्म हो, यो लास्ट नम्बर कतिौँ टर्म हो भनेर हामीले चाहिँ नि यहाँबाट जानकारी लिइसकेका छौँ। यो छैटौँ टर्म छ। त्यो भएको कारणले चाहिँ अब यहाँबाट हामी के गर्दैछौँ? कमन डिफरेन्स डी निकाल्दैछौँ है। अब T6 is equal to, अब हामीले कुनै पनि अर्थमेटिक मिनको टर्म निकाल्ने फर्मुला के हो? A plus n minus 1 into d, यो हो। T6 भनेको त 20 छ। फर्स्ट टर्म हेर्नुहोस् त कुन छ? 5 छ, होइन? अनि तपाईँको चाहिँ नि एन माइनस 1 भनेको छ। यो एन भनेको त छैटौँ पद भएको हुनाले एन त 6 हो। 6 minus 1 into d। अब अरू सबै टर्महरू, अरू सबै नम्बरहरू भएको कारणले अब यो डीको भ्यालु त easily we can find out, होइन? अब यो के गरौँ भने 20 माइनस 5 गरौँ। 20 minus 5 is equal to 6 minus 1, 5d। अब 20 माइनस 5 भनेको 15 हो। 15 is equal to 5d, therefore d is equal to 15 by 5, 3। Common difference तपाईँको 3 रहेछ। यो कमन डिफरेन्स हो है। यो के हो त? कमन डिफरेन्स हो। अब त्यसो भएको कारणले अब हामीले के गरौँ? Therefore first mean भनेको M1 हो, जुन हामीले माथि भनेका छौँ। र अर्को भाषामा यो सिक्वेन्समा हेर्दाखेरि यो फर्स्ट मिन भनेको सेकेन्ड टर्म पनि हो, T2 पनि हो है। T2 जहिलेसुकै अर्थमेटिक सिरिजमा के हुन्छ? ए प्लस डी हुन्छ। ए भनेको फर्स्ट टर्म 5 छ, हामीलाई थाहा छ है। फर्स्ट टर्म 5 छ, प्लस डी भनेको 3 छ, भनेपछि 5 प्लस 3 8 रहेछ। पहिलो मिन के रहेछ? 8 रहेछ। Second mean M2 is equal to T3 हो। यो M2 भनेको हेर्नुहोस् त, फर्स्ट, सेकेन्ड, थर्ड, T3 हो। T3 भनेको ए प्लस 2D हो। ए भनेको 5 हो, 2D भनेको 2 इन्टु 3 हो, भनेपछि 11 भयो। 2 3 जा 6 प्लस 5 11। अनि थर्ड मिन M3 भनेको त हेर्नुहोस् त, यो M3 भनेको first, second, third, fourth term हो, T4 हो। यो T4 भनेको ए प्लस 3D हो। ए भनेको 5 भयो, plus 3 into 3, D भनेको 3, common difference d is equal to 3, 5 plus 9 is equal to 14 भयो। त्यसरी नै फोर्थ मिन M4 भनेको T5 हो, T5 हो। First, second, third, fourth, fifth. यो भनेको ए प्लस 4D हो। ए भनेको 5 हो, 4 इन्टु 3 हो, भनेको 5 प्लस 12 हो, भनेको 17 हो। ल, यसरी हाम्रो रिक्वायर मिनहरू 8, 11, 14 र 17 हुँदो रहेछ है। अब हामी यहाँ हेरौँ त, हेर्नुहोस् त, 5देखि 20को बिचमा चारवटा मिन छ, 1, 2, 3, 4। यो भ्यालु पुट गरौँ त, 8, 11, 14, 17। ल हेर्नुहोस् त, सबैको कमन डिफरेन्स इक्वल हुन जान्छै जाँदैन? 5बाट 8मा पुग्दा प्लस 3, 8बाट 11मा पुग्दा प्लस 3, 11बाट 14मा पुग्दा प्लस 3, 14बाट 17मा पुग्दा प्लस 3, 17बाट 20मा पुग्दा प्लस 3। अर्थमेटिक सिक्वेन्समा जहिलेसुकै अथवा सिरिजमा कमन डिफरेन्स इक्वल हुन्छ। कुरा मिल्न गयो कि गएन? गयो। यसरी हामीले एउटा मात्रै मिन पत्ता लगाउनु पर्यो भने AM is equal to A plus B by 2 गर्ने। एकभन्दा बढी मिन पत्ता लगाउनु पर्यो भने यसरी हामी जाने है। र सबैभन्दा पहिला कमन डिफरेन्स डी निकाल्ने। कमन डिफरेन्स डीको भ्यालु निस्किसकेपछि फर्स्ट टर्म पनि थाहा छ, कमन डिफरेन्स पनि थाहा छ भनेपछि त फर्स्ट मिन भनेको A plus D, second mean भनेको A plus 2D, third mean भनेको A plus 3D, fourth mean भनेको ए प्लस 4D।
फिफ्थ मिन भनेको ए प्लस 5 डी यदि त्यो सोधेको छ भने यसरी हामीले निकाल्न सक्छौँ। आजको हाम्रो भिडियोमा हामीले यो चाहिँ नि महत्त्वपूर्ण तीनवटा क्वेसनहरू तपाईँहरूको सामु प्रस्तुत गऱ्यौँ। तपाईँहरूले पक्कै पनि यसलाई सुरुदेखि अन्तिमसम्म हेरेर भरपुर फाइदा लिनुहुनेछ भन्ने आशा पनि राखेका छौँ। र तपाईँहरू हामीसँग पहिलोपटक जोडिनु भएको छ भने तपाईँहरू सबभन्दा पहिला सब्सक्राइब गरिदिनुहोस्, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। र हामीसँग सब्सक्राइब भएर हामीलाई वाच गरिरहनु भएको छ, वाचिङ गरिरहनु भएको छ, हाम्रो हरेक भिडियोहरू सुरुदेखि लास्टसम्म हेरिरहनु भएको छ भने यहाँहरू कन्टिन्युस गर्नुहोला भन्दै र आगामी भिडियो तपाईँको चाहिँ 6.2 एक्सर्साइज अन्तर्गत ज्योमेट्रिक सिरिजका geometric mean, geometric term, geometric सिरिजको समसँग रिलेटेड दुईवटा, एउटै भिडियो बनाउँदा फेरि धेरै लामो हुने हुनाले दुईवटा भिडियो क्रमशः यसपछि आउनेछन्। त्यसपछि क्वाड्राटिक इक्वेसनसँग रिलेटेड भिडियोहरू आउनेछन् भन्ने यहाँहरूलाई जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।